नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी अर्को भिडियो लिएर आएको छु। यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र पुरा भिडियो हेरेर सक्दो सेयर गर्नुहोला। दैलेखी तीनजना भाइहरू जो काठमाडौँमा छन् र काठमाडौँमा पढ्नका लागि र भविष्य उज्जवल पार्नका लागि यति बेला काठमाडौँ आएका छन् र काठमाडौँमा यी तीन भाइहरूले आफ्नो गीत रेकर्ड गराएका छन्।
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
निकै नै उत्कृष्ट आवाज भएका यी तीन भाइहरू आफ्ना अन्य पाँचजना साथीलाई छोडेर दैलेखबाट काठमाडौँ आए पढ्न पाइन्छ कि भनेर। यद्यपि यति बेलासम्म पनि उनीहरूलाई पढाउने व्यक्ति भेटिएको छैन।
ईश्वरले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, माया भए डराउनु पर्दैन।
पढ्न निकै रहर गर्ने यी भाइहरूलाई कसले पढाउला? परिवारको आर्थिक अवस्था कमजोर भएकै कारण यी भाइहरूले पढ्न पाएका छैनन् र उनीहरूको गीतले पनि त्यस्तै भन्दैछ।
गरिब हुँ भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन।
यस भिडियोभित्र हामीले सक्ने सहयोग भाइहरूलाई दिएका छौँ। आउनुहोस्, यो भिडियो पुरा हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
नार नार ना ओ ओ ओ नार नार ना, काफल खाने कुइया मरुला जुनकिरी, सिसाकी गोलीले सिसाकी गोलीले, ऐ लाग्दैन यहाँ बढ्दै गयौला जुनकिरी, तो तिम्रो बोलीले तो तिम्रो बोलीले।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। दैलेखबाट आएका तीनजना भाइरल भाइहरू जसको आवाज निकै नै बुलन्द छ, निकै नै मिठो छ, ती भाइहरू आज हाम्रो साथमा हुनुहुन्छ। गीत रेकर्ड गराइसके पश्चात निकै नै खुसी हुनुहुन्छ र उहाँहरूको दुःख, उहाँहरूको पीडा आफ्नो ठाउँमा छ। यद्यपि यो गीत रेकर्ड गराउनुको खुसी सँगालेर बस्नु भएको छ। सबैलाई स्वागत छ।
नमस्ते,
नाम भनिदिनुहोस् आफ्नो।
मेरो नाम विकास वादी।
हजुरको?
मेरो नाम सुनिल वादी।
हजुरको
नमस्ते, मेरो नाम रविन्द्र वादी।
के छ त गीत रेकर्ड गराइयो, कस्तो लागेको छ त विकासलाई?
राम्रो लागेको छ।
हजुरलाई पनि राम्रो लाग्यो?
राम्रो लागिरहेछ।
कस्तो हुँदो रहेछ गीत रेकर्ड गराउने स्टुडियो
यस्तो राम्रो हुँदो रहेछ,
यस्तो राम्रो।
है?
यस्तोमा त हामी आउनै पाएको थिएनौँ कहिले, आज आयौँ।
आज आइयो। सम्राट दाईलाई thank you भन्नुहुन्छ?
Thank you भन्नु धेरै धन्यवाद हुन्छ।
यो हेडफोन लाउँदा कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो। कस्तो सुनिँदो रहेछ?
राम्रो सुन्नु रहेछ।
ए ल ठिक छ। अब चाहिँ म क्वेसनहरू सोध्छु अनि त्यसपछि आफूले सिङ्गल सिङ्गल एन्सर दिनु है त। विकास भन्नु है, हजुरको नाम के भन्नुभयो?
मेरो नाम विकास वादी।
विकास। विकास चाहिँ को को हुनुहुन्छ फ्यामिलीमा, घरमा?
बुबा, मम्मी, दाई, म अनि दुईटी बहिनी अनि माइलो दाई अनि ऊ भाइ।
हजुरले पढ्नु भएको छैन?
नै।
एक क्लास पनि पढ्नु भएको छैन?
पाँचमा त पढेको छु। अनि ऊ खाना छैन, ऊ छैन। अनि पर मम्मी काममा जानुहुन्थ्यो, काममा पनि छैन। बुबा घरै बस्नुहुन्छ, मम्मी पनि घरै बस्नुहुन्छ। अनि दाई पनि काममा लाग्नु भएको छैन। सानो दाई इन्डिया गएको छ। अनि ड्रेस पनि छैन।
हजुर, त्यसो भए त्यो अनि मम्मीहरूलाई घर खर्च होस् भनेर गीत गाउन थाल्नु भएको? ए हजुरको पनि त्यही हो कथा? को को हुनुहुन्छ घरमा?
त्यही हो। बाबा, मम्मी, बहिनी, भाइ, म।
बाबा पनि घरमै हुनुहुन्छ?
इन्डिया जानुभएको छ।
बाबाले इन्डियामा के काम गर्नुहुन्छ?
ढुङ्गा बोक्ने।
ढुङ्गा बोक्नुहुन्छ। काठमाडौँ पहिलोपटक आउनुभयो हो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
कहाँ कहाँ घुम्नुभयो भन्नु त ल, के के देखियो काठमाडौँमा?
पेन,
प्लेन, ट्याक्सी सब देख्यौँ।
टेम्पो सब,
टेम्पो पनि देखियो। के के चढ्नुभयो त?
ट्याक्सी चल्यौँ।
ट्याक्सी चढेको रमाइलो भयो? के के खानुभयो?
मोमो, चाउमिन,
मासु, मोमो, मासु अनि
भात, दाल सब खायौँ।
सब।
मिठो हुँदो रहेछ।
हजुरले नाम के भन्नुभएको थियो?
रविन्द्र।
रविन्द्रको त बुवा बित्नुभएको अरे नि, कहिले बित्नुभएको?
4 साल।
हजुरले पढ्नु भएको छ कि छैन? छैन,
छन त पढेको छौँ, 2मा पढ्छु।
2मा पढ्नुहुन्छ। हजुर कहिले भेट्नु भएको तिनजना छिमेकी हो? अनि तिनजना अनि लगायत अरू साथीहरू पनि हुनुहुन्छ है तपाईँको? कतिजनाको टिम हुनुहुन्छ?
8 जना।
अरू चाहिँ किन नआउनु भएको?
अरू अब धेरै भयो, अनि हामी 3 जनाको राम्रो लागेर ल्याउनु भयो।
ए तपाईँहरूको तिनजनाको चाहिँ स्वर राम्रो लागेर दाइले चाहिँ ल्याउनु भएको। पढ्न मन छ विकास?
छ, धेरै छ पढ्नु मन त।
धेरै छ पढ्न मन त।
कस्तो स्कुलमा पढ्न मन छ?
बोर्डिङ स्कुलमा।
बोर्डिङ स्कुलमा। तिनैजनालाई त्यही हो, बोर्डिङ स्कुलमा पढ्न मन छ?
इङ्ग्लिस बोल्न मन छ।
इङ्ग्लिस बोल्न मन छ। अहिले इङ्ग्लिसमा के के बोल्न आउँछ तपाईँलाई?
इङ्ग्लिसमा।
पढेको छैन भने पढ्यो भने आउँछ।
पढ्यो भने आउँछ। ल सुरुमा तपाईँले उता दैलेखतिर गाउने तपाईँहरूको गीत हामीले कति धेरै सुनेका छौँ, नारायण नारायण होइन, यो गीत गाइदिनुहोस् है त।
नार नार ना ओ ओ ओ नार नार ना काफल खाने कुइया मरुला जुन्किरी सिसाकी गोलीले सिसाकी गोलीले ऐ लाग्दैन यहाँ बढ्दै गयौला जुन्किरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले जबुवाले त गाडा परदेश हुनुलो मायाकी जालैमा खरबार हुनुलो मायाकी जालैमा खरबार हुनुलो टक टकाटक कमला बाटोले लगाए परदेश मुलुटा मेघर भुलाए नेपालगञ्ज सहर रैमाला झुम्किरी पानी पर्यो टिङमा पानी पर्यो टिङमा रोपौला पिरिमको फुलला झुम्किरी अब आउने दिनमा अब आउने दिनमा नार नार ना ओ ओ ओ नार नार ना।
ओके, कस्तो राम्रो गाउने है तपाईँहरूले, एकदमै एक स्वरमा गाउने। अरू आठैजनाले गाउँदा झनै राम्रो सुनिन्छ होला है। तपाईँको स्वरहरू सुनेर विकास भन्नुहोस् त, अहिलेसम्म धेरै पैसा दिने कति दिनुभएको छ?
कृष्ण कर्णीले।
कति दिनुभयो पैसा?
4000।
4000 दिनुभयो। अनि त्यो पैसा के गर्नुभयो?
सबैले बाँड्यौँ।
सबैले बाँड्नुभयो?
4 जना थियौँ।
4जना हुनुहुन्थ्यो, एक एक हजार बाँड्नुभयो।
नै 8 जनै थियौँ।
8जनै थियौँ।
8 जना सबै गायौँ हुने अनि सबले अनि बाँड्यौँ जति भयो त्यति।
ए तपाईँले अनि पैसा कमाएर लगेर गीत गाएर कहाँ दिनुहुन्छ? घरमा दिनुहुन्छ हो? अनि घरमा गएर मम्मीहरूले चाहिँ त्यो पैसाले के किन्नुहुन्छ?
दाल चामल किन्नुहुन्छ।
दाल चामल किन्नुहुन्छ। ल अब हाम्रो सुनिल है, हजुरको नाम? रविन्द्र, सरी सुनिल उहाँको हो। रविन्द्र चाहिँ एकदमै स्याड हुनुहुन्छ आज गीत गाउन पाउँदा नि, किन धेरै दुखी? गीत गाउन पाइयो, अब पढ्न कहिले पाउने होला भनेर हो?
पढ्न मन लागेको छ धेरै भाग।
तपाईँहरू इन्टरभ्यूमा धेरै रुनुहुन्छ पढ्न, हामीलाई पनि मिलाइदिनुहोस् भनेर है। तपाईँको अब इच्छा यो गीत गाउने काठमाडौँमा आएर गाउँछु भन्ने सोच्नु भएको थियो त?
नै।
नै।
अब यो इच्छा पुरा भयो भनेपछि त अब पढ्ने इच्छा पनि पुरा हुन्छ होइन? किन भन्दाखेरि हामीलाई देश तथा विदेशबाट धेरै नेपालीहरूले हेरिरहनु भएको छ अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई अथवा यहाँ स्कुलका टिचरहरूले, स्कुलका फाउन्डरहरूले, कति बोर्डिङ स्कुलका जो सञ्चालनमा बस्नु भएको छ उहाँहरूले पनि हेर्नु भएको छ। काठमाडौँमा पढ्ने कि उतै पढ्ने?
काठमाडौँ होइन।
काठमाडौँमै पढ्ने।
काठमाडौँमै पढ्ने। ल ठिक छ, यो इच्छा उहाँहरूको चाँडै पुरा होस् र चाहिँ यी भाइ बहिनीहरू जसले पढ्न पाऊँ पढ्न पाऊँ भनिरहेका छन् उनीहरूको इच्छालाई सम्बन्धित व्यक्तिहरूले र चाहिँ जसको उदार मन छ ती व्यक्तिहरूले बुझिदिनु होला, हामी यही भन्न चाहन्छौँ। आज गाएको गीत पनि गाउनुहोस् त थोरै।
मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छ, कोही धनी हुन सक्छ, कोही गरिब हुन सक्छ, कोही धनी हुन सक्छ। गरिब हुँ भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ।
ओके, यो गीत पनि कति मिठो छ, यो गीत पनि धेरै चलोस्, तपाईँहरूलाई शुभकामना छ। गीत गाएर कता कता पुग्नु भएको छ?
कालीकोट, दैलेख, जिरो पोइन्ट, गुराउँसे, सुर्खेत अनि माथिल्लो चुबडा।
0।
अनि यो गीत गाएर चाहिँ घर छोडेरै बाहिर बाहिर पनि बस्नु भएको छ? कति रातसम्म बाहिर बस्नु भएको छ?
2 दिन।
2 दिनसम्म। अनि त्यो बेलामा चाहिँ गीत गाउँदाखेरि सबैले माया गर्नुहुन्छ कि गाली पनि गर्नुहुन्छ?
विदेश गएका दाइहरूको लागि गीत गाउँछौँ। एउटा
अहिले विदेश गएको दाइलाई गीत गाउने, ल त्यो पनि गरौँ। अहिले चाहिँ मैले भन्न खोजेको गीत गाएर तपाईँले सुनाइसकेपछि सबले माया गरेर पैसा दिनु हो कि हुन्छ कि अथवा चाहिँ ए के हो बच्चाहरू के गीत गाइरहेको भनेर गाली पनि गर्नुहुन्छ?
उतातिर त हामीले नचिनिया मान्छे छैन गीत गाउने दिनुहुन्छ, यता हाम्रो चिनिया मान्छे छैन अनि बजारमा गाउन पनि अनि हान्नुहुन्छ।
गीत गाउँछौँ अनि भन्नुहुन्छ।
तपाईँलाई अरू जो
यताबाट काठमाडौँबाट रारा घुम्न गए जानुहुन्छ अनि हामी होटलमा खाना खान लाग्नु भयो हुन्छ, अङ्कल अङ्कल गीत गाउँछ भन्छौँ अनि बाबु गाऊ भन्नुहुन्छ अनि रेकर्डिङ गर्नुहुन्छ, तिमीहरूलाई अनि ल्याउन आउँछु अनि पढाउँछु भन्नुहुन्छ, कोही पनि आउनुहुन्न अनि हामीलाई सम्राट दाइले ल्याइदिनु भयो।
म सम्राट दाइसँग पनि एकछिनमा कुरा गर्छु। ल तपाईँले विदेश गएको दाइहरूको लागि एउटा गीत गाउँछु भन्नुभएको छ, त्यो गाउनुहोस्।
हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनामा आयौ, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायौ। हाम्री मात्रै आमा छैनन् सबैकी छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
अरू भाइ बहिनीहरू अथवा दाईहरू के अरे झोला बोकेर स्कुल गएको देख्दा तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? तपाईँलाई पनि त्यसै गरी जान मन लाग्छ हो?
हो।
यहाँ आएर कोही कलाकारहरूलाई त भेट्नु भएन?
नै।
तपाईँको मनपर्ने हिरो को हो?
जनक
जनक ताम्राकार।
उहाँ त गायक हुनुहुन्छ, अघि नाना नाना नाको गायक है, है उहाँ
पछि 7 बजे भेट्ने हुनुभएको छ हामीलाई।
ए जनक दाइले, ल उहाँसँग नि भेट्नुहोस्। अघि गाउनुभएको चाहिँ परदेशी फिल्मको गीत है, होइन त? हिरोहरू चाहिँ कति फिल्महरू हेर्नुहुन्छ?
दुर्गेश थापालाई मात्र भेटेका छौँ।
विराज भट्टलाई अनि खिल्लाई माग्ने बुढा
भेट्न मन छ? सबलाई भेट्न मन छ।
दुर्गेश थापालाई पनि भेटिसक्यौँ।
तपाईँ जस्तै आवाज भएको अशोक दर्जीलाई भेट्नुभयो कि भएन?
बनाइ टङ्क बुढा थकीलाई पनि भेट्न मन छ, अशोक दर्जीलाई पनि भेट्न मन छ।
भेट्न मन छ? अशोक दर्जीको कहानी थाहा छ तपाईँलाई?
अशोक दर्जीको घर झापा।
झापा।
त्यो चाउचाका लागि गीत गाउँथ्यो।
ए पहिला पहिला यसै गरी गीत तपाईँहरू जस्तै गरी गीत गाउनुहुन्थ्यो। अहिले त ठुलो स्कुलमा पढ्नुहुन्छ, देश विदेश घुम्नुहुन्छ, उहाँको भविष्य बनिसकेको छ होइन? अब तपाईँहरूको पनि चाँडै भविष्य बन्छ, नआत्तिनुहोस्, दुखी नहुनुहोस्। मम्मीहरूलाई पनि त्यही भन्नुहोस्, हाम्रो पनि दिन आउँछ मम्मी भनेर चाहिँ भन्नुहोस्, हामी पनि स्कुल जान्छौँ चाँडै नै भनेर भन्नुहोस् होइन? तपाईँहरूको जीवनमा केही हुन्न थियो भने सम्राट दाई त्यहाँसम्म पुग्नु नै हुन्न थियो होइन? अब चाहिँ केही हुन्छ। ल म सम्राटलाई पनि यहाँ बोलाउँछु। सम्राट चौलागाईले युट्युबतिर सबैतिर भाइहरूको भिडियोहरू हेरिसकेपछि यी भाइहरूलाई त केही स्थान दिनुपर्छ, यी भाइको गीत रेकर्ड गराउनुपर्छ र ल्याउनु भएको छ। सम्राटलाई स्वागत छ।
हजुर नमस्ते। नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय सम्पूर्ण दर्शकहरूमा, देशदेखि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दुःख एउटा गरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म फेरि पनि नमस्ते भन्न चाहन्छु। म सम्राट चौलागाई।
सम्राट, के छ, भाइहरूलाई ल्याइसकेपछि गीत रेकर्ड गर्न आज पाइयो होइन, गीत रेकर्ड पनि भयो, कति खुसी लागिरहेछ?
एकदम खुसी लागिरहेछ। भाइहरू पहिला रोडमा भनौँ न पुलमा पानीमा भिजेर पैसाको निम्ति गाउने भाइहरूलाई आज मैले स्टुडियो देखाएँ होइन, काठमाडौँ देखाएँ, अनि नयाँ लुगा लाउन दाइ छ, दाइ हामीलाई मन छ भन्नुहुन्थ्यो, त्यो पनि मैले पुरा गरिदिएँ। र पढ्नको लागि को हजुरहरू सहयोगी हुनुहुन्छ, सहयोगी मन हजुरहरूले चाहिँ सम्पर्क गरेर उहाँको बाबाहरूसँग सम्पर्क गरेर चाहिँ होइन सहयोग उहीँ गरेर चाहिँ लिएर आउन सक्नुहुनेछ। भाइहरूलाई पढ्न मन छ, अब त्यो इच्छा चाहिँ मैले पुरा गर्न सकिनँ र सक्दिनँ पनि, मैले यहाँसम्म लिएर आएँ। अब सहयोगी मनको हुनुहुन्छ हजुरहरूले चाहिँ मसँग कन्ट्याक्ट गरेर घरमा जान सक्नुहुन्छ।
सम्राट आफैमा चाहिँ राम्रो गायक पनि हुनुहुन्छ। सम्राटको आवाज सुन्नुभएको छ छैन तपाईँहरूले? गीत सुन्नुभएको छ?
यस्तो राम्रो गीत गाउनुहुन्छ।
मेरो गीत गाइदिनु नि त एउटा।
हजुर गीत
हजुर गाउनु न।
मेरो म त गाउँको सोझो ठिटो भन्ने
आउँछ त्यो गीत?
हजुर गाउनु न। हजुर
ल पहिला दाइको सुन्ने अनि भाइहरूको सुन्ने।
मर्नु छ गाउन, हामी पछि गाउँ।
ल। म त गाउँको सोझो ठिटो काठमाडौँमा बस्न हिँडेको, म त गाउँको सोझो ठिटो काठमाडौँमा बस्न हिँडेको, सबै नौला है नौला ओ है नौला मुन्से भेटिन्छन्, कोही पनि छैन हजुर मैले चिनेको, कोही पनि छैन हजुर मैले चिनेको। जता हेर जमै जम जमै जम जमै जम, खोजी हिँड्न छैन कम छैन कम छैन कम, गाउँको हिरो सहर भयो बदनाम, गाउँको हिरो सहर भयो बदनाम, हरे राम हरे राम, म त परे बेरोजगार छैन कुनै काम, म त परे बेरोजगार छैन कुनै काम।
मैले बुझिसकेको छु जनक गन्धर्वलाई हामीले पनि चाहिँ उहाँहरूको स्कुलिङ र चाहिँ गीत रेकर्डिङ गरायौँ। कति गाह्रो छ भाइहरूलाई काठमाडौँमा राख्नको लागि, आफैमा भनौँ न एक्लैको प्रयासले तर धेरैको सहयोगले त्यो मिसन सक्सेस हुन्छ। बाबुहरू कतिको चकचके हुनुहुन्छ?
चकचके त त्यति धेरै हुनुहुन्न, तर नहुने पनि होइन, अलिअलि छन्, बच्चा त हुन्छन् नै होइन, सबैजना बच्चा त्यही नै हुन्।
तर मैले धेरै शान्त पाएँ उहाँहरू।
हजुर शान्तै हुनुहुन्छ।
नर्मली मैले भेटेका अन्य भाइरल बाल गायक हरूसँग दाँच्दा उहाँहरू धेरै शान्त हुनुहुन्छ।
हजुर शान्त भन्दा पनि उहाँहरू अलिकति भनौँ न जस चकचके पाराको पनि हुनुहुन्न, शान्त पनि एकदम एकदम।
बुझकी हुनुहुन्छ है।
उहाँहरूलाई मैले यो भनौँ न नयाँ नयाँ न्युज नेपालबाट के अपिल गर्न चाहन्छु भने यी प्यारा भाइहरूलाई चाहिँ एउटा मैले गीत रेकर्डिङ गरेँ, मैले उहाँ गएर म एक्लै, मलाई कसैले पनि सहयोग गरेन, मेरो फ्यामिली न कसै, भनौँ न म आफ्नै एउटा भनौँ न दुई चार पैसा जम्मा गरेर मैले गीत त भिडियो निकाल्न नसक्ने अवस्थाको मान्छे, तर यी प्यारा भाइहरूलाई मैले काठमाडौँ ल्याएर राखेँ होइन। भनौँ न कुनै एउटा कसैले पनि सहयोग नगर्दा तर पढाइदिनु होला मेरो बिन्ती अनुरोध होइन।
सम्राटले रेगुलर भनिरहनु भएको छ, उहाँहरूको लागि शिक्षाको लागि सोचिदिनु होला कसैले। घर कतिको मिस गरिरहनु भएको छ? मम्मीको याद, बुवाको याद कतिको आएको छ?
धेरै आएको छ।
धेरै आएको छ? अब धेरै याद आयो भने त फेरि काठमाडौँ कसरी बस्ने? अरू भोलि पर्सि पढ्दा
हान्ने अनि त्यस्तै
फोनमा कुरा गर्ने,
कुराकानी गर्ने त्यस्तै
हो। ल तपाईँहरूको एकअर्कामा झगडा कतिको गर्नुहुन्छ?
गर्दैनौँ।
गर्दै गर्दैन। अहिले चाहिँ झगडा परेको छैन? पऱ्यो होला कसैले पैसा दिएपछि मलाई यति तँलाई यति भनेर।
नै, त्यस्तो भन्दैन, बराबर हो।
छैन?
बराबर गर्छ,
एकदम मिल्ने, आठैजना मिल्ने है। ल अब इसाराले बोलाउनु पर्दैन सुन्ने।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी कहीँ त बोलन, हे मनका कुरा खोलन, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्रा कमल फुल फुल्यो, मग मग चल्यो बासना, कसैले तानौ कि।
झटारोले हान्नु कि यो नानीको शिरमै मोहनी। मेरी सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है। रेशम फिरिरी ओइ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी ओइ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।